पानीको अभावमा सिन्धुलीमाढीका बासिन्दा काकाकुल जस्तै हुन थालेका छन्। हप्ता दिनसम्म पनि धारामा पानी नआएपछि सिन्धुलीको सदरमुकाम समेत रहेको सिन्धुलीमाढीका बासिन्दा काकाकुल जस्तै भएका छन्। धारामा पानी नआउँदा पिउन, खाना बनाउनदेखि शौचालयको प्रयोग र पशुपन्छीलाई खुवाउन समेत समस्या भएको स्थानीय उपभोक्ताको गुनासो छ। विकास निर्माणले घर वरपर रहेका पुराना कुवा मासिएका र भएका सार्वजनिक धारा मर्मत सम्भार संरक्षणका अभावमा पानी नआउने भएपछि स्थानीयलाई समस्या भएको छ।
4 बजे गएर उठेर गएर अनि बोकेर ल्याउनु पर्छ। 3-4 गाग्री पानी आमा छोरा भएर अनिखेर ल्याएर राखेको पानी।
सदरमुकाम क्षेत्रको समथर भूभागमा पर्ने धुरा बजार क्षेत्रमा रहेका इनार र कलमा पनि पर्याप्त पानी आउन छाडेको र खानेपानी वितरणको जिम्मा लिएको सिद्धेश्वर खानेपानी उपभोक्ता संस्थाको धारमा पनि हप्तामा कहिलेकाहीँ मात्रै पानी आउने गर्दा समस्या भएको स्थानीय पुष्पा कार्कीको भनाइ छ।
अलिअलि आउँछ, धेरै आउँदैन। यसो कहिले चाहिँ बन्दै आउँदैन, कहिले चाहिँ आउँछ अलिअलि, त्यही हो।
खानेपानी वितरणको जिम्मा लिएको सिद्धेश्वर खानेपानी उपभोक्ता संस्थाले मुहानको व्यवस्थापन र खानेपानीको चुहावट रोक्न नसक्दा वर्षेनी खानेपानीको समस्या हुँदै आएको र यस वर्ष भने झनै समस्या भएको स्थानीय केदार प्रसाद चौलागाईको भनाइ छ। संस्थाले सस्तो मूल्यमै खानेपानी वितरण गर्न सक्ने सम्भावना भए पनि महसुल बढाएको र उपभोक्ताको आवश्यकता अनुसार पानी वितरण गर्न नसकेको उनको आरोप छ।
हजार 1500 1600 लिने लास्ट यो पानीको चाहिँ कहिले 35 रुपियाँको पानी 200 रुपियाँ भएको छ। अनि पानी खाने कहिले पाएन, यो जुन धारा बन्द गर्दा पनि बन्द गर्न मिल्दैन भन्छन्। यस्तो अवस्था भइरहेछ। अनि यो सिद्धेश्वर खानेपानीले के गर्ने?
यता खानेपानी वितरण गर्दै आएको सिद्धेश्वर खानेपानी उपभोक्ता संस्थाले भने लगातारको लामो समयसम्मको खडेरीका कारण खानेपानी पर्याप्त वितरण गर्न नसकेको जनाएको छ। खडेरीका कारण पानी सङ्कलन गर्ने मुहानमा नै पानी सुक्न थालेकोले समस्या भएको जनाएको छ। पानीको समस्याले उपभोक्ता काकाकुल भइसकेपछि भने मिलनचोकमा बनिरहेको सम्बेल तथा ढुङ्ग्रेवास र लम्पदाहा खोलाको दोभानमा आवश्यक इनार खनी ट्याङ्कीमा पानी फिटिङ गरी वितरण गर्ने तयारी गर्न लागेको संस्थाले जनाएको छ।
सबै खोला खोल्साहरू सबै सुक्खा भइरहेछ होइन, पानीको स्रोत धेरै घटिरहेछ। अहिले यसको विकल्पमा अहिले हामीले तत्काल गर्न सक्ने भनेको हाम्रो निर्माणाधीन अवस्थामा रहेको हाम्रो मिलनचोकमा रहेको एउटा सम्पेल, त्यसबाट पानी हामीले मोटर लगाएर तानेर त्यहाँ चाहिँ सार्वजनिक रूपमा हामीले अहिले त्यहाँ छाडिरहेको छ। त्यसलाई अब हामीले माथि ट्याङ्कीसम्म पुर्याउनु पर्ने को लागि हामी लागिपरेका छौँ।
उपभोक्तालाई पर्न सक्ने समस्याको समयमा नै ख्याल गरी आवश्यक पानी सञ्चित गरी राख्न नसक्दा, मुहान व्यवस्थापन गर्न नसक्दा र पानीको चुहावट नियन्त्रण गर्न नसक्दा विगतका वर्षभन्दा यस वर्ष सिन्धुलीमाढीमा खानेपानीको समस्या भएको छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।